म त तिम्रै मनको सुवासमा, सत्य भन्छु जीवन र म तिम्रै मुस्कानमा। सागर बरु सुकेर गई
हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। नमस्कार, म शान्त प्रधान। आज म सरल आसनहरू गरेर नियमित छोटो 15 मिनटको चाहिँ ध्यान गर्न लागिरहेको छु। यहाँहरू जसले मेरो भिडियो हेर्नु भएको चाहिँ छ, हेर्न पाउनु भएको चाहिँ छ, देख्नु भएको चाहिँ छ, यसलाई केवल हेरेर मात्रै नछोडिदिनु होला। यो मैले खालि हजुरहरूलाई देखाउनको लागि मात्रै चाहिँ यो मैले भिडियो रेकर्ड गरेको छैन। बरु यो चाहिँ के भने मैले आफ्नो अनुभवहरू चाहिँ यहाँहरूलाई चाहिँ सेयर गरिरहेको छु। मैले आफ्नो अनुभव चाहिँ यहाँहरूको बिचमा चाहिँ बाँड्न खोजिरहेको चाहिँ छु कि हामीले नित्य भनेको सधैँ हाम्रो चाहिँ शरीरको अङ्गहरूलाई हामीले चाहिँ चलायौँ भने त्यो चाहिँ स्वस्थ हुन्छ भन्ने कुराको मैले एउटा चाहिँ सन्देश दिन खोजेको मात्रै हो। यहाँहरूले अब आफ्नो अङ्गहरूलाई कति माया गर्दै हुनुहुन्छ, कति त्यसलाई कसरी चाहिँ जतन गर्दै हुनुहुन्छ। हामीले चाहिँ जतन गर्नु भनेको मतलब नचलाइराख्नु भन्ने अर्थमा कतिपय कुरा बुझेँ, तर नचलाउँदाखेरि चाहिँ जतन हुँदैन, नचलाउँदाखेरि चाहिँ त्यो आफै चाहिँ त्यो झन् क्षीण र कमजोर हुँदै जाने यो प्रकृतिको चाहिँ नियम छ। त्यो प्रकृतिको नियम हाम्रो शरीरको अङ्गहरूलाई पनि लाग्छ। हाम्रो शरीरको अङ्गहरू जुनलाई हामी चलाउँछौँ त्यो स्वस्थ हुन्छ, जुन हामी चलाउँदैनौँ त्यो चाहिँ एउटा थन्क्याएर राखेको फलाम जस्तै त्यो खिया लागेर चाहिँ त्यो झन् झन् क्षीण र झन् कमजोर हुँदै जाने गर्छ। त्यसो हुँदाखेरि हामी जुनसुकै उमेर समूहका भए पनि बालक बच्चाहरूदेखि र युवाहरू, उहाँहरूको आफ्नो चाहिँ शारीरिक गतिविधिमा धेरै अब चल्ने हुँदाखेरि उहाँहरूलाई त्यसो धेरै चाहिँ महसुस नहुन सक्छ, तर पनि उहाँहरू समेतले पनि यो अब आफ्नो चाहिँ शारीरिक चाहिँ यो एउटा कसरत, व्यायाम, आसन हो, अनि सँगसँगै प्राणायाम र सँगसँगै त्यसमा चाहिँ ध्यान, सँगै त्यो 5 मिनटको मात्रै किन नहोस्, 1 मिनटको मात्रै किन नहोस्, कम्तीमा बासेर आफूलाई एकचित्त बनाएर एकछिन शान्त बस्दा पनि भित्रको आफ्नो चाहिँ मनमा भएका कतिपय कुण्ठाहरू, कतिपय चाहिँ चिन्ताहरू, तनावहरू चाहिँ त्यो चाहिँ हट्ने हुन्छ र आफूलाई हलुङ्गो महसुस हुन्छ। त्यस कारण यो एउटा अभ्यास गर्ने, यो एउटा हाम्रो जीवन संस्कार चाहिँ यो बनोस् के, जीवन पद्धति बनोस् हाम्रो, होइन? हाम्रो घर घरमा हाम्रो चाहिँ बच्चाहरूदेखि बुढाहरूले चाहिँ समेत पनि चाहिँ एउटा सकेदेखि उनीहरू परिवारको चाहिँ सबै जहान परिवार चाहिँ एउटा चाहिँ समयमा एक ठाउँमा बसेर चाहिँ सबैले चाहिँ ध्यान गरौँ, नत्र भने पनि आफू आफू एक्ला एक्लै भए पनि आफ्नो चाहिँ अनुकूल समयमा ध्यान गर्ने एउटा चाहिँ बानी बसोस् भन्ने चाहिँ यो मेरो अत्यन्तै एउटा यहाँहरूप्रतिको चाहिँ सेवा भाव राखेर मैले यो भिडियो राख्ने गरेको छु। अब यहाँहरूलाई मैले सधैँ सधैँ यो अनुरोध गरिरहेको चाहिँ छु, यो मैले निवेदन गरिरहेको चाहिँ छु, ताकि आफूले नगरे पनि आफ्ना आफन्तहरू, छरछिमेकीहरू जो अलिकति समस्यामा हुनुहुन्छ शारीरिक रूपमा, मानसिक रूपमा, उहाँहरूलाई केही न केही 20को 19 मात्रै भयो भने पनि यहाँहरूले चाहिँ त्यो ठुलो चाहिँ सेवा गरेको चाहिँ ठहर्नेछ र यहाँहरूलाई त्यो पुण्य मिल्नेछ है। मैले यति अनुरोध गरेँ। हरि ओम। अब ढिलो नगरिकन हामी सरल व्यायाम गर्नेछौँ। सरल व्यायाम भनेको म घोप्टो परेर 3टा आसन दुई दुई राउन्ड गर्छौँ, अनि त्यसपछि उत्तानो परेर दुई दुई राउन्ड गरेर अनि त्यसपछि छोटो ध्यानमा जान्छौँ है। र त्योभन्दा अगाडि चाहिँ अनि हामी घोप्टो परेर पनि हाम्रो दुईटै गोडाहरू हामी चलाउँछौँ, उत्तानो परेर पनि दुईटै गोडाहरू चलाउँछौँ, अनि त्यसपछि ती तिनवटा आसन गर्छौँ। यो हामीले अचेल पनि गरिरहेकै हो। यो नियमित रूपमा हाम्रो चाहिँ सरल आसनहरू गरेर हामी ध्यान गर्छौँ है त। हरि ओम। अब म थोरै सबभन्दा पहिला घोप्टो पर्नु ल, सबभन्दा पहिला यसरी घोप्टो पर्ने, सजिलो हुन्छ, केही छैन। हेर्नु त, कुनै बल लगाउनु पर्ने, तागत लगाउनु पर्ने केही छैन। सजिलो गरेर यसरी भयो, सकिन्छ नि यसरी, केही छ त। अब बिस्तारै यो शिरलाई यसरी दुईटै यो चिउँडोलाई चाहिँ यसरी हत्केलाको बिचमा राख्ने, अनि अब पाले पाले एक एकवटा गोडा चलाउने, श्वास छोड्दै।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर। जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, जान्न माया कहिले नि झरेर।
50। अब दुवै गोडा एकैचोटि 25 पल्ट।
आँखाको नानीबाट टाढा लान खोजे पनि, आँखाको नानीबाट, आँखाको नानीबाट टाढा लान खोजे पनि, सपनी देखाएर हटाउन खोजे पनि, हटिजाने होइन म त तिम्रै मनको सुवासमा। सत्य भन्छु जीवन र म तिम्रै मुस्कानमा। सागर बरु सुकेर
25। अब हातलाई यसरी राख्ने, कुइनाले शरीरले, अनि हामी श्वास लिँदै माथि उठ्छौँ, भुजङ्ग आसन गर्छौँ। यो दुईटै गोडालाई यसरी चाहिँ पाइतालाई यसरी जोड्ने, सिधा राख्ने होइन। अब कम्मरभन्दा अगाडिको भाग उठाउँछौँ ल, सिधै श्वास लिँदै, श्वास पुरै लिएको छौँ, लिएको छौँ, माथि जाने, छ हेर्ने, 1 2 3 4 5 6 7 8 9 10। यसले मेरुदण्ड, पेटका, तल्लो पेटका सबै अङ्गहरूलाई समेत पनि यसले चाहिँ सक्रिय बनाउँछ ल। अब त्यसपछि हामी भुजङ्ग आसन गर्छौँ। पुरा श्वास भर्ने पहिला, अनि यसरी गोडा खुम्च्याउने, त्यसपछि यहाँ समाएर अब अघि अगाडि मात्रै उठ्यो, अब पछाडि पनि उठ्छौँ ल। अब चाहिँ सुरु उठ्ने, 1 2 3 4 5 6 7 8 9 10। अब हात र गोडा पुरै तन्काउँछौँ अगाडि पछाडि, अनि श्वास पुरा लिने, पेटमा भरि श्वास भर्ने र अनि हात पनि तन्काउने, गोडा पनि तन्काउने है, उठाएर उचालेर पुरा श्वास भर्ने पहिला, अनि जुरुक्क उठ्ने, 1 2 3 4 5 6 7 8 9 10। टक्क तन्काउँछ है हातले। एकछिन थपेर गर्ने, श्वासलाई सामान्य हुन दिने। अब फेरि भुजङ्ग आसन है, फेरि पुरा श्वास भर्ने, श्वास भर्ने भर्ने माथि जाने, पुरा श्वास भर्ने भर्ने भर्ने। अब माथि छ त्यहाँदेखि 1 2 3 4 5 6 7 8 9 10। अब भुजङ्ग आसनपछि फेरि धनुरासन समाउने, पुरा श्वास भर्ने, अनि जुरुक्क उठ्ने, जुरुक्क 1 2 3 4 5 6 7 8 9 10।
बाँधिँदैन कहिले पनि। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर। जुन तारा
अब पुरै हात र गोडा पुरै तन्काउने, श्वास भर्ने, अनि जुरुक्क उठ्ने, जुरुक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। ल दुई राउन्ड हामीले गऱ्यौँ। यो हजुरको आफ्नो चाहिँ समय सुविधा होइन, शरीरको अवस्था के छ त्यो हेरेर सक्दाखेरि चाहिँ यो अब हामीले 6 राउन्ड 6 6 पटक गर्दाखेरि चाहिँ अझ बढी चाहिँ फाइदा हुन्छ है। मैले चाहिँ आफ्नो चाहिँ समय नभए हुँदाखेरि थोरै मात्रै खालि हजुरहरूलाई टिप्सको रूपमा मात्रै गर्न खोजेको हो। अब यो पछि अब उत्तानो परेर गर्ने है, सर्लक्क अब यसरी सर्लक्क उत्तानो पर्ने गरियो है। अब यो पछि अब हामी उत्तानो परेर पनि पहिला दुई पालै पालो गोडा चलाउने, साइकल चलाए जस्तो गर्ने, अनि दुईटै गोडा चलाउँछौँ है। अनि त्यसपछि तिनवटा तिनवटा आसन फेरि गर्छौँ। पहिला ल है त, श्वास छोड्दै साइकल चलाउने। 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 26 27 28 30 31 32 34 35 36 37 38 40 41 42 42 44 46 47 48 49 50। भाइमा यसो गर्दाखेरि पुरै हाम्रो अघि घोप्टो परेर गोडा चलाउँदा र उत्तानो परेर गोडा चलाउँदा के फरक पर्यो? फरक पर्छ। अघि उत्तानो घोप्टो परेर गोडा चलाउँदाखेरि पुरै मेरुदण्डलाई प्रभाव परेको थियो, यो चाहिँ अहिले पुरै पेटलाई असर पर्छ। अब दुइटै गोडा 1 2 3 4 5, श्वास छोड्दै घोडा यता अगाडि ल्याएर श्वास छोड्ने, 17 18 19 20 21 22 23 24 25। है, आनन्द हुन्छ। यति मात्रै गर्दाखेरि आनन्द भएन, पुरै हाम्रो नसाहरू चाहिँ पुरै सक्रिय हुन्छ। अब यो पछि हामी पवन मुक्त आसन गर्छौँ। अब पेटलाई पुरै निचर्छौँ, पुरै खुम्च्याएर पुरै पेटमा भएको हावा पुरै त्यहाँको चाहिँ वायु हामी बाहिर निकाल्छौँ। त्यसमा पहिला श्वास भर्ने, पुरा श्वास भर्ने, अनि गोडा खुम्च्याउने र घोडा आफ्नो यतातिर तान्ने, श्वास छोड्दै पुरा श्वास छोड्ने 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 पुरा छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। यो सक्दाखेरि श्वास छोडेर गर्ने, नसक्दाखेरि श्वास रोकेर गर्ने, अनि नत्र नसक्दाखेरि चाहिँ श्वास सामान्यमा है त। अब यो पछि हामी यो खुम्चेको पेटलाई तन्काउँछौँ। यो मेरुदण्डको यो कम्मरको भागलाई अब हामी उठाएर पुल जस्तो बनाउँछौँ सेतुबन्ध। पहिला पुरा श्वास भर्ने, अनि यसरी श्वास यसरी पहिला गोडा खुम्च्याउने, अनि पुरा श्वास भर्ने। अब पुरा श्वास भर्ने, झट्क उठ्ने यसरी टक्कै यो पुरै तन्काउने ल माथि। 1 2 3 4 5 6 7 8 9 10। अब टक्क अब हामी तेस्रोमा चाहिँ अब गोडा पनि उठाउँछौँ, यता अगाडिको शिरको भाग पनि उठाउँछौँ, हातलाई अगाडि पुरा श्वास भर्ने पहिला, अनि उठाउने। 1 2 3 4 5 6 7 8 9, 10। एक राउन्ड भयो। अब अर्को राउन्ड यसरी नै पवन मुक्तासन। पहिला गोडा खुम्चाउने, यसरी पुरा पहिला श्वास भरेर गोडा खुम्चाउने हुन्छ। पहिला श्वास भरौँ अनि गोडा खुम्चाउँ र अनि श्वास छोडौँ। छोड्ने छोड्ने छोड्ने, 1 2 3 4 5 6 7 8 9 10। अब सेतु बन्धासन। पहिला गोडा खुम्चाउँ, पुरा श्वास भरौँ, झट्क उठ्ने, एक उठाउने, पुरा उठाउँछ है, पुरै पुरै। 1 2 3 4 5 6 7 8 9 10। आउने। अब अगाडि पनि उठ्ने, पछाडि पनि उठ्ने है त। गोडा पनि उठाउने, शिर पनि उठाउने। पहिला श्वास भर्ने, झुक्क उठ्ने। एक, यो चाहिँ आँखा र बुढी औँठाको लेभल चाहिँ मिलोस् ल। 1 2 3 4 5 6 7 8 9 10। यति मात्रै गर्दाखेरि पनि हेर्नु त हाम्रो शरीरको भित्रको अङ्ग लगायत बाहिरको सबै नसाहरू सबै सक्रिय भयो। हाम्रो रक्त सञ्चार प्रणाली, श्वास प्रश्वास प्रणाली एकदम स्वस्थ र मजबुत हुन्छ। धेरै केही गर्नै पर्दैन, धेरै समय दिनै पर्दैन। बिस्तारै उठौँ है त, बिस्तारै उठौँ, बिस्तारै उठौँ र अब 5 मिनटको एउटा नमस्कार प्राणायाम गर्छौँ ल। 5 मिनटको नमस्कार प्राणायाम गर्ने, त्यसपछि हामी ध्यानमा जान्छौँ है त। 5 मिनटको म यहाँ सङ्गीत खोज्दैछु, सङ्गीतमय तरिकाले ल।
हामीले नमस्कार प्राणायाम 5 मिनट गऱ्यौँ यसरी हैन। हातलाई यसरी नमस्कार गराएर यो दुईटा औँलालाई चाहिँ नछोडाइकन यसरी काखीमा यसरी कुमले हान्यौँ, के अरे कुइनाले हान्यौँ। यसो गर्दा श्वास छोड्यौँ, यसो गर्दा श्वास आफै आउँछ। यसरी यो नमस्कार गऱ्यौँ, 5 मिनटको नमस्कार प्राणायाम गऱ्यौँ। यसले चाहिँ पुरै हाम्रो हेर्नु त याद गर्नु त आफ्नो मनलाई शान्त बनायो, कुनै पीर कुनै चिन्ता त्यो सबै हटाएर आफूलाई हलुङ्गो बनायो। यति गरिसकेपछि अब ध्यानमा गहिरो ध्यानमा जान सक्छौँ। यो ध्यानको निम्ति तयारी गरेको हामीले अघि 10 मिनटको हामीले आसन गऱ्यौँ होइन, विभिन्न व्यायामहरू गऱ्यौँ नि त। अनि त्यसपछि अब यो 5 मिनटको प्राणायाम गऱ्यौँ, अब 15 मिनटको हामी ध्यान गर्छौँ। धेरै समय दिनु पर्दैन, कुल मिलाएर कति हो 40-45 मिनट लाग्दो हो है। यति हामी दिनको यति समय आफ्नो चाहिँ शरीरको लागि दिने गरौँ, त्यो अत्यन्तै अत्यन्तै चाहिँ आफ्नो लागि चाहिँ धेरै चाहिँ स्वस्थ हुनको लागि एकदमै यो सहयोगी हुन्छ है। अब म ध्यानको सङ्गीत लगाउँछु र सिधै ध्यानमा जान्छु। र ध्यानमा जाँदाखेरि है याद गर्नु होला, हुन त अब मैले अब सधैँ सधैँ भने जस्तो लाग्छ हजुरहरूलाई, तर कोही नयाँ मित्रहरू हेर्नुहुन्छ नि, यहाँले ध्यानमा होस् या प्राणायाम गर्दाखेरि होस्, हाम्रो मेरुदण्ड, ढाड, गर्दन, शिरलाई चाहिँ सिधा राख्नुपर्छ है। चाहे हामी विपश्यना ध्यान गरौँ, चाहे हामी आनापान सती ध्यान गरौँ, चाहे अरू कुनै पनि ध्यानहरू गरौँ है, हाम्रो आसन चाहिँ एकदम के हुनुपर्छ, सजिलो हुनुपर्छ। आफूले सङ्कल्प गरेको कति समय हो त्यति समय चाहिँ एकदम नचालिकन आफ्नो चाहिँ शरीरलाई चाहिँ शान्त र स्थिर बनाउन सक्ने त्यो आसन हुनुपर्छ। यदि सजिलो आसन भएन भने त्यो के हुन्छ भने त आफ्नो चाहिँ शरीरमा दुखाइको त्यो अनुभूति हुँदाखेरि अनि हाम्रो ध्यान चाहिँ अब राम्रो नलाग्न सक्छ। त्यसको निम्ति सबभन्दा पहिले आसनलाई एकदम सजिलो बनाउने। र सजिलो बनाउँदाखेरि के गर्ने भनेदेखि सजिलोको भन्नुको अर्थ यसरी हामी घुँडा पसारेर पनि बस्न सक्छौँ, यसरी पलेटी कसेर पनि बस्न सक्छौँ, अब सिद्धासन, त्यसपछि अब सुखासन होइन, अब पद्मासन, अनि त्यसपछि अडेस लाग्न पनि सक्छौँ, सोफामा, तर जे जहाँ जसरी भए पनि मेरुदण्ड चाहिँ यस्तो गर्नु नगर्नुहोस्, यस्तो पनि नहोस्, यस्तो पनि नहोस्, यता पनि नहोस् होइन, सिधा मेरुदण्ड, ढाड, गर्दन शिरलाई सिधा राख्ने, अनि आँखा कोमल बन्द गर्ने, अनि बन्द आँखाले यदि हजुरहरूले अभ्यास गर्नु चाहिँ हुन्छ भनेदेखि सिधै जहिले पनि यो आँखी भौँको यो बिचमा हेर्ने अभ्यास गरौँ। यसलाई हामी तेस्रो नेत्र भन्छौँ त्यहाँ है, थर्ड आई अथवा भ्रिकुटी। त्यहाँबाट यो दुईवटा बन्द आँखाले त्यहाँ हेर्ने गऱ्यौँ भनेदेखि हाम्रो भित्रको आकाश देखिन्छ। त्यो भित्रको आकाशमा अब के रहेछ त्यहाँ आफूलाई चाहिँ त्यहाँभित्र खोज्न सकिन्छ र आफ्नो चाहिँ पुरै चेतना चाहिँ पुरै आफ्नो चाहिँ शरीरको अङ्ग अङ्गमा अब कहाँ कहाँ के के भयो त्यो याद गर्ने खालि। तर त्यसको निम्ति चाहिँ पुरै त्यहाँ दुख्यो भनेर अया पनि नभन्ने, आनन्द भनेर आहा पनि नभन्ने, पुरै पुरै एकदम हाम्रो चाहिँ साक्षी भाव के पुरै तटस्थ बनेर हेर्ने, के भयो कसो भयो त्यो खालि अवलोकन मात्रै गर्ने, त्यो खालको एउटा अभ्यास गरौँ। र अब म चाहिँ यो सङ्गीत लगाउँछु र त्यो अभ्यास गरौँ है त। अब फेरि पनि यहाँहरू सम्पूर्णलाई जसले मेरो यो भिडियो हेर्नुभयो यहाँहरूलाई धेरै धेरै अहोभाव धन्यवाद छ। र जसले गर्नुभयो यहाँहरूलाई अझै त्योभन्दा बढ्ता कृतज्ञता भाव प्रकट गर्न चाहन्छु, गर्नुहोला। केही न केही हेर्नुहोस्, नगर्नुभन्दा केही न केही गर्नु धेरै राम्रो हुन्छ है। कोसिस गर्नुहोला। थोरै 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 गर्दै गर्दै बानी बसाउन सकिन्छ र यो बानी बस्यो भनेदेखि अरू धेरै खराब बानीहरू, नराम्रा बानीहरू छुट्छन्। यहाँहरूको दिन सबैको दिन शुभ रहोस्। शुभ दिन।